नमस्कार, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल घर जग्गा बिज्ञापनमा। सधैँ चाहिँ नयाँ नयाँ घर जग्गाहरू बिक्रीमा ल्याउने क्रममा आज यो दामी जग्गा होइन, तर एकदमै सस्तो मूल्यमा जग्गा बिक्रीमा ल्याएर आइसकेका छौँ। यो जग्गाको मूल्य कति, कहाँबाट जाने, सम्बन्धित मान्छेको सम्पर्क नम्बर सबै बताउने छु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको यो ठुलो 13 फुटे ढलानबाट टच भएको जग्गा नै रहेको छ आजको बिक्रीमा। ठुलो 25 फुटे मितेरी हाइवेबाट नजिकै रहेको होइन, 100 मिटरको डिस्टेन्समा रहेको बाहिरी बाटो तपाईँले ठुलो 25 फुटे पिच रोड पाउनुहुनेछ भने यहाँ भित्री बाटो तपाईँले 13 फुटे ढलान बाटो पाउनुहुनेछ। हेर्न सक्नुहुन्छ यही रहेको छ र जग्गा चाहिँ टक्क यो रहेको छ, हेर्न सक्नुहुन्छ होइन, यही नै रहेको छ। एकदमै हाइटमा रहेको, यहाँदेखि वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ। ल हेर्न सक्नुहुन्छ यस्तो खालको वरिपरि बस्ती बसिसकेको सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको छ भने नजिकै school, college, bank, finance, hospital, रुटको गाडी, वडा पुलिस चौकी, सुपर मार्केट त हुने भइ नै हाल्यो। तपाईँले यहाँ खाने पानीको टेन्सन लिनै पर्दैन। खाने पानीको धारा 24 घन्टा आउने ठाउँमा रहेको छ भने बत्तीको तपाईँले पोलै पाउनुहुनेछ। यो चाहिँ पुरानो प्लटिङको जग्गा रहेको छ। पुरानो प्लटिङको जग्गा भइसकेपछि तपाईँलाई केही कुराको टेन्सनै भएन होइन, सबै मापदण्डहरू कटाएर बनाएको हुन्छ, बाटोको मापदण्डहरू कटाएर बनाएको हुन्छ। अब म तपाईँलाई यो आज बिक्रीमा रहेको जग्गाको वरिपरिको होइन चारै कुना पनि देखाउने छु। टक्क यहाँ हेर्न सक्नुहुन्छ, यो 13 फुटे ठुलो ढलान बाटो भयो भने यो चाहिँ भित्री बाटो रह्यो भने यहाँभन्दा अलिकति माथि चाहिँ त्यो मितेरी हाइवे रहेको छ। ठुलो 25 फुटे ठुलो पिच रोड रहेको छ। मितेरी हाइवेबाट अलिकति भित्र 13 फुटे बाटोमा रहेको ढलान बाटोमा रहेको जग्गा चाहिँ टक्क यही नै रहेको छ। यो चाहिँ अगाडिको फेस रह्यो होइन। म तपाईँले चारै कुना पनि देखाउने छु। वरिपरि वाल लगाएर मजाले छुट्याएर राख्नु भएको छ, किनभने यो पुरानो प्लटिङको जग्गा रहेको छ नि साथीहरू। हेर्न सक्नुहुन्छ यस्तो खालको दामी जग्गा रहेको छ। टक्क यो वाल देखिरहनु भएको छ नि, हो यो मजाले वाल लगाएर छुट्याउनु राख्नु भएको छ। यहाँसम्म आएको छ है, एकदमै चार कुना स्क्वायर मिलेको रुमाल आकारको जग्गा रहेको छ। यतातिर नि बस्ती बसिसकेको, यतातिर ठुला ठुला घरहरू बनिसकेको, तुरुन्तै घर बनाएर बस्न मिल्ने ठाउँमा रहेको छ भने अहिले लगानी गरिरहेको छु, पछि धेरै प्रफिटमा बेच्छु भन्ने मिल्ने जग्गा रहेको छ। टक्क हेर्न सक्नुहुन्छ यहाँसम्म रहेको छ। यहाँदेखि माथिसम्मको त हेरि नै हाल्नुभयो। अब यहाँदेखि सिधा उतैसम्म जान्छ, हेर्न सक्नुहुन्छ यस्तो खालको। अहिले चाहिँ यहाँ पुरा मकै लाउनु भएको रहेछ होइन। ल हेर्न सक्नुहुन्छ टक्क यहाँसम्म रह्यो। ल हेर्नुहोस् त, टक्क चार कुना स्क्वायर मिलेको रुमाल आकारको जग्गा छैन त। अरू यहाँबाट अर्को प्लस पोइन्ट भनेको चाहिँ यहाँबाट हाइटमा भएको कारणले गर्दाखेरि यहाँबाट वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ यस्तो खालको दामी भ्यू देखिने ठाउँमा होइन, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा यहाँ तपाईँले टक्क घर बनाउनु भयो भने चाहिँ तपाईँको रुमहरू उज्यालो उज्यालो हुनेछन्। बिहानदेखि बेलुकासम्म घाम लाग्नेछ, तपाईँको रुमभित्रै होइन सूर्यको प्रकाश छिर्ने खालको एकदमै प्राइम लोकेसनमा रहेको छ। अब म तपाईँलाई यतापट्टिको फेस पनि देखाउने छु। अब यहाँबाट चाहिँ सिधा माथि हेर्न सक्नुहुन्छ, यहाँ पनि वालै लगाएर छुट्याएर राख्नु भएको छ। मैले तपाईँलाई जानकारी गराइसकेको छु। यो चाहिँ पुरानो प्लटिङको जग्गा रहेको छ। टक्क यहाँ हेर्न सक्नुहुन्छ यहीँसम्म रहेको छ होइन। तपाईँले अनि यहाँ टक्क बत्तीको पोल पाउनुहुनेछ। आहा, तपाईँले आज बिक्रीमा रहेको जग्गा वरिपरिको दृश्य त हेरि नै हाल्नुभयो होइन, चारै कुना पनि हेरि नै हाल्नुभयो। पक्कै पनि मन पऱ्यो होला, मन नपर्ने त कुरै हुँदैन नि। कहिले हेर्न गएर चाहिँ किनिहालौँ, बैना गरिहालौँ जस्तो लागिसक्यो होला होइन। हेर्न सक्नुहुन्छ अब ठाउँ पनि त त्यस्तै रहेको छ नि। यहाँबाट वरिपरिको भ्यू देखिने ठाउँमा एकदमै हाइटमा रहेको तुरुन्तै घर बनाएर बस्न मिल्ने ठाउँमा रहेको छ। वरिपरि बस्ती बसिरहेको सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको छ। नजिकै school, college, bank, finance, hospital, रोडको गाडी, वडा पुलिस चौकी, सुपर मार्केट त हुने भइ नै हाल्यो। खानेपानीको तपाईँलाई टेन्सनै छैन। खानेपानीको धारा 24 घन्टा आउने ठाउँमा रहेको छ भने बत्तीको तपाईँले पोलै पाउनुहुनेछ। पुरानो प्लटिङको जग्गा रहेको छ। यहाँ तपाईँले भित्री चाहिँ 13 फुटे ठुलो ढलान बाटो पाउनुहुनेछ भने यहाँभन्दा अलिकति मासतिर चाहिँ ठुलो मितेरी हाइवे रहेको छ। 25 फुटे ठुलो पिच रोडै पाउन सक्नुहुनेछ। एकदमै हाइटमा रहेको। यसको टोटल क्षेत्रफल चाहिँ 3 आना 1 पैसा 1 दाम रहेको छ। चार कुना स्क्वायर मिलेको रुमाल आकारको जग्गा रहेको छ। अब यसको मूल्य के कति भनेर तपाईँले सोचिरहनु भएको होला। यहाँ तपाईँले मासतिर हेरिरहनु भएको छ, हो टक्क त्यहाँ चाहिँ अहिले पनि आनाको 30देखि 35ले कारोबार भइसकेको रहेछ। यहाँ चाहिँ जग्गाधनीले पैसाको समस्याले गर्दाखेरि जम्मा आनाको 25,50,000को दरले बिक्री गर्दै हुन्छ। यसमा पनि तपाईँले अझै चाँडो गरेर लिनुभयो अझै मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ। त्यसैले मौकाको फाइदा उठाउनु होला। अब सर र यसको लोकेसन बताउनु पर्दा चाहिँ काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 12 पुरानो नैकापको भन्ज्याङमा रहेको जग्गा तपाईँले कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाको लागि भन्ने नम्बर राखिसकेको छु।
त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर भोलि नै फिल्ड भिजिट गर्न र पर्सि नै बैना गरेर आफ्नो नाममा गाउनु सुवर्ण अवसर नगुमाउनु होला। र अन्त्यमा तपाईँले कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिएको छ तल कमेन्टमा लेख्नुहोला। आउँदा दिनहरूमा तपाईँले भने जस्तै घर जग्गा बिक्री प्रतिबद्धताको साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।